गम्भीर ढङ्गले हामी अगाडि बढाउँछौँ। भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक विकासको पक्षमा त हामीले नीतिगत त धेरै कुरा पहिल्यै भनेका छौँ। अहिलेको तपाईँ घोषणापत्र हेर्नुभयो भने त्यसमा कार्यक्रमगत रूपमा तलैबाट कसरी आर्थिक समृद्धिको यात्रा सुरु गर्ने, हाम्रा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग कसरी हामीलाई फेरि नयाँ सिराबाट एकताबद्ध गर्ने भन्ने सम्पूर्ण रोडम्याप भनौँ, मार्गचित्र हामीले घोषणापत्रमा प्रस्तुत गरेका छौँ। तपाईँ हामी सबैले त्यो घोषणापत्रप्रति गर्व गर्ने ठाउँ छ। हामी परिवर्तनका, हिजो राजनीतिक परिवर्तनका वाहक थियौँ, अब समाजवाद निर्माणका पनि हामी वाहक हुन्छौँ भन्ने कुरा त्यहाँ सूक्ष्म रूपले हेर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले हिजो त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा पनि भनेको थिएँ, समाजवादतिरको यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनुपर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनुपर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण कमरेडहरू, हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो, नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्। यो पनि हामी सबैको निम्ति खुसीको कुरा हो। यो कुरालाई तपाईँहरूले पनि अब घर घर टोल टोलमा जनतालाई पुर्याउनु पर्नेछ। प्रचारको क्षेत्रमा आजभोलि सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसकारण डिजिटल चाहिँ प्रोपोगान्डाको जसले राम्रोसँग प्रयोग गर्न सक्यो त्यसैले जनतालाई प्रभावित पार्ने अवस्था आइलागेको छ। आजभोलि ठुला सभाबाट ठुलो सभा गरेर लाखौँ खर्च गरेर भोट धेरै पाउला भन्ने समय गयो। अब चाहिँ हामीले एकातिर घर घर र टोल टोलमा गएर जनतालाई प्रत्यक्ष रूपले भेटघाट गरेर हाम्रा एजेन्डाहरू, हाम्रा उद्देश्यहरू, हाम्रा कार्यक्रमहरू बनाउने भन्ने तरिका हाम्रो लागि सबभन्दा प्रभावकारी तरिका हो। म तपाईँहरू सबैलाई पनि ठुलो सभा गरेर धेरै खर्च गर्नेतिर भन्दा टोल टोलमा र घर घरमा गएर जनतालाई प्रत्यक्ष भेटेर आजको देशको परिस्थिति, हाम्रो पार्टीको उद्देश्य, कार्यक्रम बताउने कुरालाई बढी जोड दिनु होला पहिलो। दोस्रो कुरा चाहिँ हाम्रो तर्फबाट सकिने जति आइटीको प्रयोग गर्ने। आइटीमा हामीले बुर्जुवाहरूसँग, प्रतिक्रियावादीसँग, साम्राज्यवादीसँग कम्पिटिसन गर्न सकिँदैन, न पैसामा न टेक्नोलोजीमा। तर हामीले जति सकिन्छ फेरि गलत समाचारहरू जो आउने गर्छन्, भ्रम छर्ने फेक न्युजहरू, मिसइन्फर्मेसन चाहिँ क्याम्पेन जो चलिराखेको छ त्यसलाई काउन्टर गर्न हामी सबै फेरि आफ्नो ठाउँबाट चाहिँ त्यसको प्रयोग गर्ने कुरामा पनि ध्यान दिनै पर्दछ। म तपाईँ सबै कमरेडहरूलाई अधिकतम नराम्रा न्युजहरू आए त्यसको खण्डन आलोचना गर्ने, त्यसलाई काउन्टर गर्ने र हामीले गरेका राम्रा काम र राम्रा भनाइहरूलाई चाहिँ पोस्ट गर्ने, सेयर गर्ने। हरेकले आउने 10, 20, 21 दिनसम्म हामी सबै खाली बस्न भएन, पोस्ट गरिराख्नु पर्यो, सेयर गरिराख्नु पर्यो। यो किनभने लडाइँ त्यहाँ परिराखेको छ भन्ने कुरा बुझ्न पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामीले काठमाडौँमा पेरिस डाँडामा कार्यालय राखेर IT सेक्टरबाट कन्टेन्ट उत्पादन गर्ने कुरालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। हामीले पहिला पहिला सभा गर्नेमा बढी खर्च गर्ने गर्थ्यौँ, अहिले बिस्तारै अब आइटीमा खर्च गर्नुपर्ने भनेर हामी त्यतातिर फर्किराखेका छौँ। म तपाईँ सबै कमरेडहरूलाई पनि यो पक्षमा पनि ध्यान दिनुहोला। यो पटक हामीले अझ मेहनत बढायौँ भने, मैले सधैँ भनेको, यो मैले कन्फिडेन्टली भनिराखेको छु, पार्टीलाई एकताबद्ध गरेर युद्ध स्तरमा हामीले काम गर्दा अब आउने 20 दिनभित्र वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै राष्ट्र बचाउने पार्टी हो, राष्ट्रको माया गर्ने पार्टी हो, यो देशका जनताको निम्ति लडाइँ लडेको पार्टी हो, जेनजी युवाहरूका मागलाई सबभन्दा पहिला समर्थन गर्ने र पहिलेदेखि उठाउँदै आएको पार्टी हो, राष्ट्रिय एकता कायम गर्न सक्ने पार्टी हो र नेतृत्वको हिसाबले पनि यहाँ अब हामी त्यसो त यसो हेर्दा 3 जना पूर्व प्रधानमन्त्री अनि ठुलो दर्जनौँ मन्त्रीहरू हामी छौँ र अनि हजारौँ युवाहरू चाहिँ केन्द्रित भएको पार्टी हो। अहिले यो सबै चाहिँ हाम्रो पार्टीमा मात्रै छ यति तागत, कार्यकर्ताको तागत। त्यसकारण कमरेडहरू आत्मविश्वासको साथ तपाईँहरू घर घर टोल टोल पुगेर जनतालाई बुझाउँदै जानुहोस्, कुन पार्टीले राष्ट्र बचाउन सक्छ, कुन पार्टीले परिवर्तनको जगेर्ना गर्न सक्छ, कुन पार्टीले संविधान संशोधन परिमार्जन गरेर आउने दिनमा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचनतिर लान सक्छ, कुन पार्टीले निर्वाचन प्रणालीमा सुधार गरेर त्यसलाई समानुपातिक र सहज बनाउन सक्छ भन्ने कुरा हामीले त संविधान सभामा संविधान बनाउने बेलामा नै यी विषयमा रिजर्भेसन राखेको हुनाले हामीलाई नैतिक अधिकार पनि छ, जिम्मेवारी पनि छ संविधान संशोधन गर्ने र परिमार्जन गर्ने। यिनीहरूको घर दैलोमा जान अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद।